दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। मूल्य वृद्धिमा बिचौलिया हाबी भएको मन्त्रीहरूको स्वीकार, भने कारवाही गर्छौँ। सरकारप्रति रासपा सांसदको असन्तुष्टि छटपटको संकेत कि विवेकको प्रयोग हो त यो? पूर्व अर्थमन्त्री खनालको ठूलो आक्रोश, 999 रुपियाँ तिरेर बारम्बार डेब्युको बाहिरियो, यस्तो विज्ञापन किन हुँदैछ त? क्वेसन सरकारलाई। आवासवासन र भाषण होइन, अब ठोस नीति दिने गरी काम गर्ने हो, कोसिस गरिरहेको छु, गृहमन्त्री गुरुङको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरण सुनवाई सकियो, आजै फैसला हुन सक्ने तयारी। ठेक्का दिलाइदिने भन्दै करोडौं हानि गरेको आरोपमा अभिषेक गिरी पक्राउ। काङ्ग्रेस इतर समूहको बैठक, पार्टीभित्र एकता नभए वैकल्पिक शक्ति संगठन गर्ने तयारीमा। अभिषेक गिरीलाई अदालतले छाडे लगतै सीआईबीले पक्रियो। बालेन सरकारको आलोचनामा रासपाकै सांसद उत्रिए खरो रूपमा। हेटौडा कपडा उद्योग प्रशिक्षण हुँदैछ भने अब एक साताभित्र सबै कामहरू हुन सक्ने त्यहाँबाट जानकारी। सरकारको 100 दिने कार्यसूची 78.2% प्रगति हासिल भयो, अर्थमन्त्री वाग्लेको भनाई। फलानुको दाजु, फलानुकी बहिनी, फलानुको आफन्त भर्ती भएको समाचार आएपछि सङ्ग्रौलाले उठाइन् प्रश्न। एडिबी अध्यक्ष काण्डको नेपाल भ्रमणमा के के भयो त प्रगति? रुसी सेनामा 131 नेपालीको मृत्यु, 95 जना बेपत्ता, 9 जना भने युक्रेनको बन्दीमा। गृह प्रशासनलाई परम्परागत सुरक्षा एजेन्सीमा मात्र सीमित राखिने छैन, गृहमन्त्रीको भनाई। पार्टी समायोजनमा टुट्यो जसपा नेपाल, अध्यक्ष यादवले शीर्ष नेताहरूलाई बोलाए। 7 वर्षभित्र नेपालको अर्थतन्त्र 100 अर्बको बनाउने सरकारको लक्ष्य, अर्थमन्त्रीको भनाई। रासपा विधि सभापति संसदीय दलको नेता भए के गर्ने? संविधानको प्रस्तावमा खलबल ल्याउने देखेपछि कार्यदलबाट बाहिरिए 4 दलका नेताहरू। नियुक्तिहरूमा प्रधानमन्त्रीको रोजाई सेनाका पूर्व अधिकारीहरू प्रशस्त। 11 सचिवको दरबन्दी रिक्त हुँदा पनि बढुवामा छैन चासो। स्वास्थ्य मन्त्री विरुद्ध टिप्पणी गरेका अधिकारी भन्छन् श्रम शोषणको आवाज दबाउन पक्राउ गरियो। सरकारप्रति रासपा सांसदहरू किन खटपटी देखिरहेका छन् त? र रासपा सचेतकै ठोकुवा, बालेन सरकार पुरै असक्षम भयो। यी र यस्तै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। मूल्य वृद्धिमा बिचौलियाको हाबी भएको मन्त्रीहरूको स्वीकार, भन्छन् कारवाही गर्छौँ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीसँग सांसदहरूले प्रत्यक्ष प्रश्नोत्तर गरेका छन्। पूर्वाधार विकास मन्त्री लम्सालले कर्णाली करिडोर सरकारको उच्च प्राथमिकतामा रहेको बताउँदै निर्माणाधीन पुलहरूको स्थलगत अनुगमन समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उनले 3 वर्षभित्र सिंगल लेन सडकलाई डबल लेनमा स्थानान्तरण गर्ने र पहिरो व्यवस्थापनका लागि पर्याप्त बजेट विनियोजन गर्ने जानकारी दिएका छन्। उद्योग मन्त्री गौरी कुमारीले भने मूल्य वृद्धिमा बिचौलियाहरूको प्रभाव रहेको स्वीकार गरेकी छन्। मन्त्रालयको मूल्य विश्लेषण र प्रतिवेदन अनुसार पेट्रोलियम पदार्थको मूल्य, उत्पादन अवस्था र बजार तहमा सक्रिय बिचौलियाका कारण तरकारी तथा फलफुलहरूको मूल्यमा अस्वाभाविक उतार चढाव भएको बताएकी छन्। उनका अनुसार स्वाभाविक रूपमा मूल्य वृद्धि नियन्त्रण गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई सक्रिय बनाउनु पर्दछ। विभागका टोलीले दैनिक बजार अनुगमन गरिरहेको र उपभोक्ता संरक्षण ऐन अनुसार अनियमितता भेटिएमा तत्काल कारवाही र जरिवाना गरिने उनी मन्त्री गौरी कुमारीले जानकारी दिएकी छन्। पूर्व प्रधानमन्त्री देउवाका छोरा जयवीरलाई सम्पत्ति शुद्धिकरण विभागद्वारा 7 दिनभित्र हाजिर हुन अल्टिमेटम। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिनभित्र कार्यालयमा उपस्थित हुन सार्वजनिक सूचना जारी गरेको छ। सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानका क्रममा आवश्यक सोधपुछका लागि बाटोको म्याद बाहेक 7 दिनभित्र ललितपुर स्थित विभागको कार्यालयमा हाजिर हुन विभागले निर्देशन दिएको हो। तोकिएको म्यादभित्र उपस्थित नभए प्रचलित कानून अनुसार कारवाही गरिने विभागले जानकारी दिएको छ। जयवीर सहित देउवा परिवारमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान जारी रहेको बताइएको छ। सरकारप्रति रासपा सांसदको असन्तुष्टि खटपटको संकेत कि विवेकको प्रयोग? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विधान मस्यौदा सार्वजनिक गरेकै दिन पार्टीका सांसदहरूले आफ्नै नेतृत्वको सरकारमाथि संसद र सामाजिक सञ्जाल मार्फत चर्को आलोचना गरेपछि पार्टीभित्रको आन्तरिक सङ्घर्षको नयाँ चर्चा सुरु भएको छ। यद्यपि पार्टीका एक नेताले भने सांसदहरूको अभिव्यक्तिलाई विधान विवादसँग जोडेर हेर्न नहुने बताएका छन्। रासपाकी प्रमुख सचेतक क्रान्ति शिखा धितालले सोमबार फेसबुक मार्फत सुकुम्बासी व्यवस्थापन सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाए।
छन्। उनले सरकार पार्टीको वाचापत्र अनुसार अघि बढ्न नसकेको प्रश्न उठाउँदै लेखेकी छन्, आज सडकमा बगिरहेका सुकुम्बासीहरूका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो वाचापत्र अनुसार भयो? के यो अभिभावकीय राज्य यस्तै हुन्छ? जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढाइनु पर्ने थियो, त्यसमा किन बढाउन सकिएन? यी र यस्तै महत्त्वपूर्ण उनले सरकार आफ्नै सरकारमाथि प्रश्न गरेकी छन्। आजै रासपा सांसद ज्वाला सङ्ग्रौलाले पनि रासपामा कुनै पनि पद र जिम्मेवारी वा अवसर पारिवारिक सम्बन्धका आधारमा तय हुन नहुने भन्दै सामाजिक सञ्जालबाटै टिप्पणी गरेकी छन्। उनले अहिले भइरहेका नियुक्तिहरूमा प्रधानमन्त्रीका सचिवालयका व्यक्तिहरू आफन्तहरू पनि परेको भन्ने सञ्चार माध्यमहरूबाट सार्वजनिक भएपछि उनले त्यसप्रति इङ्गित गर्दै लेखेकी हुन्। रासपाले परिवारवाद र नातावादलाई नै विधानमै निषेध गरिसकेको छ। यो निर्णय नेपाली राजनीतिका लागि एउटा सकारात्मक सुरुवात पनि हो, तर बेला बेलामा सञ्चार माध्यमहरूमा रासपाको फलानो दाजु, फलानी बहिनी, फलानो आफन्त विभिन्न जिम्मेवारीमा आएको भन्ने समाचार सार्वजनिक हुँदा जनतामा स्वाभाविक रूपमा प्रश्न उठ्छ, सङ्ग्रौलाले लेखेकी छन्। यदि परिवर्तनलाई व्यवहारमै परिणत गर्ने हो भने कुनै पनि पद, जिम्मेवारी वा अवसर व्यक्तिको क्षमता, इमान्दारी र योग्यताका आधारमा तय गर्नुपर्ने उल्लेख गरिएको छ। रासपाले आफ्नो विधानको मर्मलाई अझ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। परिवारको वास्तविक मापन भाषणले होइन, व्यवहारले हुन्छ। परिवारहरूको सानो छाया समेत देखिन नदिने राजनीतिक संस्कार नै नयाँ राजनीतिक सबैभन्दा बलियो उदाहरण पनि हो। यो उदाहरणमा रासपाको खरो उत्रिनै पर्छ र खरै तरिकाले लाग्नै पर्छ, सङ्ग्रौलाले टिप्पणी गरेकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा पनि सरकारका सांसदहरूले सरकारको कार्य सम्पादनप्रति नै माथि नै प्रश्न उठाइरहेका छन्। सांसद बुद्धि प्रसाद पन्तले सदनमा उठाइएका विषय सरकार समक्ष प्रभावकारी रूपमा नपुगेको गुनासो गर्दै साना सामान ल्याउने सर्वसाधारणहरूमाथि कडाई हुने तर ठूलो परिणाममा हुने तस्करी नियन्त्रण गर्न सरकार असफल भएको टिप्पणी गरेका थिए। सांसद टेकबहादुर शाक्यले सीमावर्ती क्षेत्रमा सर्वसाधारणहरूले दैनिकी उपभोग्यका लागि ल्याएका सामानहरू समेत भन्सार तिर्न बाध्य पारिएको भन्दै आपत्ति जनाए। उनले मधेसले लामो समयदेखि नेता मात्र बोकेको उल्लेख गर्दै सबै सरकारहरू मधेसलाई झार्न खोजेको भन्ने कुराको आफ्नै सरकारलाई उनले आरोप समेत लगाएका छन्। सांसद रमेश प्रसाईले पनि कर्णालीमा भएको बस दुर्घटना र उद्धार भएको ढिलाइबारे गृहमन्त्रीको जवाफ माग्दै यस्ता घटना दोहोरिन नदिन सरकारले दीर्घकालीन योजना सार्वजनिक गर्नुपर्ने बताएका छन्। दोलखाबाट निर्वाचित सांसद जगदीश खरेलले पनि सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै प्रधानमन्त्रीको मात्रै नभई सांसदहरूको पनि गरिमा जोगिनुपर्ने बताएका छन्। रासपा सांसदहरूले आफ्नै पार्टी नेतृत्वको सरकारमाथि लगायतका प्रश्न उठाएपछि सभामुख डोल प्रसाद अर्यालले सरकारलाई सांसदहरूले उठाएका विषयमा जवाफ दिन निर्देशन दिएका हुन्। रासपा नेतृत्वको सरकार बनेपछि सभामुखले सांसदहरूको प्रश्नमा सरकारलाई औपचारिक रूपमा जवाब दिन निर्देशन दिएको यो पहिलो घटना हो। यसअघि प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिका विषयमा विपक्षी सांसदहरूले जवाफ माग्दा सभामुखले रुलिङ गरेका थिएनन्। विधान विवादसँग जोडिएको चर्चा। सांसदहरूको आलोचनात्मक अभिव्यक्तिलाई कतिपयले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहबीच मतभेदको संकेतका रूपमा व्याख्या गरेका छन्। विधान मसौदामा वरिष्ठ नेता एक भन्दा बढी हुन सक्ने, संसदीय दलको नेतालाई बहुमतबाट हटाउन सकिने तथा जनप्रतिनिधिलाई फिर्ता बोलाउन सकिने व्यवस्था प्रस्ताव गरिएपछि पार्टीभित्र विशेष गरी बालेन पक्ष असन्तुष्ट रहेको पाइएको छ। रासपा नेता गणेश कार्कीका अनुसार सोमबार पार्टीले सार्वजनिक गरेको विधान फाइनल नभई मसौदा मात्र हो। महाधिवेशनमा छलफल भएको विषय र अहिले सार्वजनिक भएको विधान मसौदा बीच फरक भएकाले संशोधन हुन सक्ने उल्लेख गरिएको छ। उनले महाधिवेशनमा प्रस्ताव प्रस्तुत गरिएको मसौदामा नभई दुईवटा विषय अहिले थपिएको दावी गर्दै विशेष गरी संसदीय दल सम्बन्धी व्यवस्था कहिल्यै छलफल नभएको विषय पनि बताइएको छ। कार्कीले विभिन्न विभिन्न व्यक्ति, समूह र दलसँग भएको समायोजनका आधारमा रासपा बनेको स्मरण गराउँदै त्यस बेलाको सहमति अनुसार नै पार्टीका आधारभूत दस्तावेज तयार हुनुपर्ने धारणा राखेका छन्। उनले रवि लामिछाने बाहेक अरू कसैलाई सभापति बनाउने कल्पना नगरिएको तथा बालेन शाहलाई आगामी 5 वर्षका लागि पार्टीको प्रधानमन्त्रीको उम्मेद्वारीका रूपमा अघि बढाउने साझेदारी भएको दावी गरे। त्यही सहमतिका आधारमा पार्टीका दस्तावेज बनाउने भन्ने समझदारी थियो। अहिले आएको मसौदा भने फरक ढंगले आएको छ, उनले बताएका छन्। महाधिवेशन अघि सहमति भएका विषयपछि परिवर्तन गरेर समावेश गरिएको दावी गर्दै उनले न्युज नेपाल टिभीसँग भने, यो महाधिवेशनको म्यान्डेट पनि होइन, पहिले भएको सहमतिको म्यान्डेट पनि होइन। यस विषयमा पार्टी सभापतिसँग छलफल भएको हो भन्ने प्रश्नमा कार्कीले अहिलेसम्म औपचारिक छलफल नभएको बताएका छन्। भर्खरै मसौदा प्राप्त भएका छ, अब यसको छलफल हुन बाँकी नै छ। सांसदको अभिव्यक्ति र विधान विवाद फरक भएको विषय हो। विधान मसौदा सार्वजनिक भएकै दिन सांसदहरूले सरकारको आलोचना गरेको घटनालाई विधान विवादसँग जोडेर हेर्न नहुने कार्कीको भनाइ छ। दुई घटना सँगै भए भन्दैमा एउटै कारण हुन्छ भन्ने हुँदैन। सरकारको निगरानी गर्नु सांसदहरूको भूमिका पनि हो, उनले बताएका छन्। प्रमुख सचेतक क्रान्ति शिखा धिताल सहित केही नेताले सार्वजनिक रूपमा सरकारको आलोचना गरेको प्रसंगमा उनले यो व्यक्तिगत धारणा हुन सक्ने उल्लेख गर्दै यसका विधान विवादसँग जोड्न नहुने जिकिर गरेका छन्। यद्यपि विधान मसौदा सार्वजनिक भएकै दिन पार्टीका सांसदहरूको सरकार विरोधी अभिव्यक्ति र पार्टीभित्र मसौदालाई लिएर देखिएको असन्तुष्टिले रासपा भित्रको शक्ति सन्तुलन, आन्तरिक सम्बन्ध बारे नयाँ बहस हुने हो कि भन्ने जस्तो पनि पर्याप्त मात्रामा देखिएको छ। त्यो पनि रासपाले नै जानुन् र बालेन शाहले नै जानुन्। एडीबीका अध्यक्ष काण्डाको नेपाल भ्रमणमा के के भयो त? एसियाली विकास बैंक एडीबी र नेपाल बीचको सहकार्य र सहकार्य 60औं वर्षकोमा प्रवेश गरेको छ। सोही अवसरमा एडीबीका अध्यक्ष मासातो काण्डा नेपाल भ्रमण आएका हुन्। सोमबार नेपाल आइपुगेका काण्डाले मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। एडीबीका अनुसार यस भेटवार्तामा नेपालको आर्थिक रूपान्तरण, रोजगारी सिर्जना र लगानी अभिवृद्धिका लागि त्रिपक्षीय सहयोगलाई थप दृढता बनाउने विषयमा गहन छलफल भएको छ। भेटका क्रममा अध्यक्ष काण्डाले नेपाल हाल एक महत्त्वपूर्ण मोडलमा रहेको र यहाँ गतिशील एवं उत्थानशील अर्थतन्त्र निर्माण गर्ने ठूलो अवसर प्राप्त भएको बताएका छन्। एडीबीले यस विषयमा पनि जानकारी दिएको छ। नेपालको सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदारीका रूपमा एडीबीले आफ्नो सहकार्यलाई अझ अगाडि बढाउने र सशक्त रूपमा सहयोग गर्ने बताएको छ। सन् 2029 सम्ममा 2.4 अर्थात् 2.4 अर्ब अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको जानकारी गराउँदै अध्यक्ष काण्डाले आफूहरूको मुख्य ध्यान नागरिकका लागि परिणाममुखी काम गर्ने, बढी रोजगारी सिर्जना गर्ने रहेको प्रश्न पारेका छन्। अध्यक्ष काण्डाको यस भ्रमणका क्रममा एडीबीले आफ्नो वार्षिक प्रतिवेदन प्रतिबद्धता अन्तर्गत कुल 16 करोड 50 लाख अमेरिकी डलर दुईवटा महत्त्वपूर्ण ऋण सम्झौतामा हस्ताक्षर समेत गरेको छ। यस अन्तर्गत 11 करोड 50 लाख डलरको खानेपानी परियोजना मार्फत नेपालका 8,50,000 भन्दा बढी नागरिकलाई भर पर्दो एवं सुरक्षित खानेपानी तथा सरसफाई सेवा उपलब्ध गराइने भएको छ भने अर्को 5 करोड डलरको नीति ऋण सहयोग मार्फत नेपालको सीमा पार अर्थात् सीमा ठाउँमा डिजिटल अब कर प्रणाली बनाउने भएको छ। भ्रमणकै क्रममा अध्यक्ष काण्डाले एबीडीको लगानीमा सञ्चित विभिन्न आयोजनाको स्थलगत निरीक्षण समेत गरेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भएको छुट्टै भेटवार्तामा नेपालको आर्थिक सुधार कार्यसूची, व्यावसायिक वातावरण, लगानी र परिचालन र सरकारका प्राथमिकताहरू केन्द्रित रहेर छलफल भएको एडीबीले जानकारी दिएको छ। अध्यक्ष काण्डोले नेपालका प्रमुख निजी क्षेत्रका नेतृत्वकर्ताहरूसँग पनि भेट गरी लगानी अवसर, चुनौती र रोजगारी सिर्जनामा र त्यही विषयमा विचार आदान प्रदान गरेको बताइएको छ। एडीबीले नेपालका लागि तयार पारेको साझेदारी रणनीति 2025 देखि 29 अन्तर्गत वार्षिक ऋण प्रवाहलाई यो वर्ष 66 करोड डलरसम्म पुर्याउने र आगामी वर्षहरूमा रोजगारी सिर्जना, दिगो पूर्वाधार, महिला तथा विपन्न वर्गको सशक्तिकरण, डिजिटल रूपान्तरणलाई प्राथमिकता दिँदै हरित तथा स्थानीय मुद्रा बन्ड जस्ता नवीन वित्तीय उपकरणहरू परिचालन गर्ने योजना बनाएको एडीबीले जानकारी दिएको छ। संविधानको प्रस्तावना खलबल्याउने देखिएपछि कार्यदलबाट बाहिरिने चालदलको निर्णय।
संविधान संशोधन बहसपत्र कार्यदल 2082 को औपचारिक र वैधतामाथि प्रश्न उठाउँदै चार राजनीतिक दल कार्यदलबाट बाहिरिने बताएका छन्। सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेर प्रतिवेदन लेखनको काम अन्तिम अवस्थामा पुगेका बेला कार्यदल रहेका चारवटा प्रमुख राजनीतिक दलले कार्यदलकै औचित्य र वैधतामाथि प्रश्न तेर्साउँदै बहसपत्र तयार गर्ने क्रम सहभागी हुन नसक्ने जानकारी दिएका हुन्। लोसपाका तर्फबाट कार्यदल सदस्य रहेका लक्ष्मणलाल कर्णका अनुसार सत्ताले के विषयमा संविधान संशोधन गर्न खोजेको हो भन्ने कुरा प्रश्न पार्न नसकेपछि कार्यदलमा बस्नुको औचित्य नदेखिएको र यसै कारणले बाहिर जानु परेको बताएका छन्। उनले संविधान संशोधन जस्तो विषय र दलहरू बीच पक्ष विपक्ष हुनुपर्ने अवस्था र संविधानको प्रस्तावना नै परिवर्तन गर्ने सरकारी पक्षको चाहनामा सहमत हुन नसकिने भएकाले बाहिरिनु परेको जानकारी दिएका छन्। उहाँहरूले संविधानको प्रस्तावना नै परिवर्तन गर्न र संविधानको स्पिरिट, संघीयता, समावेशितालाई खलबल्याउने देखियो। कर्णले भने, प्रस्तावना नै खलबल्याउनु भनेको संविधान, गणतन्त्र र संघीयताको मर्म विपरीत हो। काम सुरु गरेको झण्डै 90 दिनमा कार्यदलले विभिन्न सरकारवाला व्यक्ति, समूह, राजनीतिक दल र विज्ञहरूसँग करिब 41,000 सुझाव सङ्कलन गरेको जानकारी प्राप्त भएको छ। कार्यदलको पहिलो बैठक 2082 चैत 25 गते बसेको थियो। पहिलो बैठकबाट गणना हुने गरी सुरुमा 2 महिनामा बहसपत्र तयार गर्ने गरी गठन कार्यदलको जेठ 25 गते पुनः 1 महिना म्याद थपेर 3 महिना समय दिएको थियो। यो हिसाबमा कार्यदलले असार 25 गते भित्र बहसपत्र तयार गरेर बुझाउनु पर्ने हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका सल्लाहकार अमित शाहको नेतृत्वमा बहसपत्र कार्यदल गठन हुने बित्तिकै संयोजक नै कमजोर तोकिएको भन्दै प्रश्न उठेका थिए। संविधान संशोधन जस्तो गम्भीर विषयमा विज्ञहरूको नेतृत्वमा कार्यदल गठन नगरी संविधान संशोधन जस्तो विषयलाई सरकारी पक्षले हलुका ढंगले लिएको भन्दै सरकारवालाहरूले प्रश्न उठाएका थिए। शाहको नेतृत्वमा गठित कार्यदलमा संसदको दोस्रो ठूलो दल नेपाली कांग्रेसले सहभागिता नै जनाएको थिएन भने नेकपा एमाले कार्यदलमा केही दिन सहभागी भएर बाहिरिएको थियो। त्यसपछि कार्यदलमा रासपा सहित नेकपा, जसपा, लोसपा, राप्रपा र राजमो पनि थिए। कार्यदलको म्याद सकिनु 3 दिन अघि मात्र नेकपा, जसपा, लोसपा र राजमोले समेत केही शर्त अघि सार्दै बाँकी प्रक्रियामा सहभागी नहुने बताएपछि उक्त कार्यदलको भविष्य नै अन्यलमा परेको टिप्पणी हुन थालेको छ। सत्तारूढ दल रासपाका सांसद समेत रहेका कार्यदल सदस्य मोहनलाल आचार्यले चार दलले अहिले आएर कार्यदलको नामै फेर्नुपर्ने लगायतका माग राख्नु अलमल्याउनु गरेको भन्दै उनले यसमा चिन्ता व्यक्त गरेका छन्। 83 दिनसम्म सहमत हुँदै आउने, बैठकमा सहभागी हुने अनि अन्तिम अवस्थामा यो भएन र त्यो भएन भन्दै जोडिन्छु र छोड्छु भन्नुको कुनै अर्थ छैन। आचार्यले न्युज नेपाल टिभीसँग भने, यदि रिजर्भेसन भए सुरुमै भएको भए मोडालिटी पनि परिवर्तन हुन सक्थ्यो कि? आचार्यले चार दलका मागबारे संयोजकले केही भनिसकेकाले आफैले कुनै टिप्पणी नगर्ने बताएका छन्। धेरै कुरा संयोजकबाटै आउला। आचार्यले भने, बहसपत्र रोकिँदैन, समयभित्रै प्रधानमन्त्रीलाई बुझाइन्छ। कार्यदल सदस्य रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देवराज गुरुङ, जसपाका सुरेन्द्र झा संयुक्त पत्र पठाउँदै कार्यदलमा संविधानका आधारभूत विषयमा स्पष्ट नभई प्रतिवेदन तयार गर्ने काममा सहभागिता नरहेको बताएका हुन्। संविधान संशोधनका लागि तयार गर्न लागेको बहसपत्रको औचित्य, वैधानिकता र कार्यदलको क्षेत्राधिकार सुरुदेखि नै स्पष्ट पार्न माग गरे पनि सरकारी पक्षले स्पष्ट नपारेको भन्दै उनीहरूले पनि आपत्ति जनाएका छन्। पूर्व अर्थमन्त्री खनालको ठूलो आक्रोश, 999 रुपियाँ तिरेर बारम्बार रेड बुलको बाहिरियता विज्ञापन हेर्नु सरासर लुट र यातना भएको भन्दै यस्तो टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री रमेश्वर खनालले टेलिभिजन तथा डिजिटल प्लेटफर्महरूमा उपभोक्ताहरूले महँगो शुल्क तिरेर पनि बारम्बार जबरजस्ती विज्ञापन हेरिनुपर्ने परिपाटीप्रति कडा असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै यस्तो व्यवस्था उपभोक्ता माथिको सरासर अन्याय र आर्थिक शोषण भएको टिप्पणी गरेका छन्। खनालले आफ्नो फेसबुक स्ट्याटसमा कडा शब्द प्रयोग गर्दै लेखेका छन्, RS 999 अर्थात् 999 for also watching this repetitive र nonsense Red Bull and is a other bullshit भनेका छन्। अर्थात् बारम्बार दोहोरिने रेडबुलको विज्ञापन हेर्नका लागि 999 रुपियाँ तिर्नु यातना र सरासर लुट हो। पैसा तिरेर पनि विज्ञापनको शास्ति के हो यो विवाद? सरकारले जवाब दिनुपर्ने उनको यो प्रश्न रहेको छ। ठेक्का दिलाइदिने भन्दै करोडौंको हानि गराएको आरोप, अभिषेक गिरी पक्राउ। निर्माण व्यवसायलाई ठेक्का दिलाइदिने प्रलोभन देखाएर ठगी तथा आपराधिक विश्वासघात गरेको आरोपमा मोरङ विराटनगर महानगरपालिका 8 मधुमाराका 48 वर्षीय अभिषेक गिरी पक्राउ परेका छन्। प्रहरीका अनुसार निर्माण व्यवसायी सुभाष श्रेष्ठले दिएको जानकारी अनुसार अर्थात् जाहेरीका आधारमा गिरी विरुद्ध ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान अघि बढाइएको हो। जाहेरी अनुसार गिरीले विभिन्न व्यक्तिसँग आफ्नो पहुँच रहेको भन्दै आयोजनाको ठेक्का पारिदिने विश्वास दिलाएका थिए। उनले आफ्नै आरसी सप्लायर्स एन्ड कन्सल्टेसन प्रणाली मार्फत ठेक्का सम्झौता अनुसार निर्माण कार्य सम्पन्न गरिदिने आश्वासन दिए पनि काम नगर्दा ठेक्का सम्झौता रद्द भई जाहेरीवालालाई ठूलो आर्थिक क्षति पुगेको आरोप छ। त्यस्तै निर्माणाधीन प्रयोग हुने सवारी साधनहरू कब्जामा लिएर केही सवारी साधन जाहेरीवालालाई जानकारी नै नदिई कबाडीमा बिक्री गरेको तथा बाँकी सवारी साधन नियन्त्रणमा राखी डर त्रास देखाएर काठमाडौँ स्थित घर जग्गा राजीनामा पास गराएको आरोप पनि गिरीमाथि लागेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार गिरीले जाहेरीवालाले अन्य व्यक्तिबाट लिनुपर्ने रकम समेत आफ्नो नाममा चेक काट्न दबाब दिई आर्थिक लाभ लिएको र त्यसबाट जाहेरीवालालाई थप आर्थिक हानि पुर्याएको आरोप लगाएको छ। उक्त जाहेरीका आधारमा अनुसन्धान अघि बढाउँदै प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 2083 असार 22 गते पक्राउ पुर्जी जारी गर्ने अनुमति लिएपछि गिरीलाई पक्राउ गरिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरण सुनवाई सकियो, आजै फैसला हुन सक्ने तयारी देखिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा सुनवाई सकियो। गत जेठ 27 गते न्यायाधीश तेजबहादुर खड्काको इजलासमा भएको सुनवाई आज सकिएको हो। सुनवाई सकिएसँगै आज फैसला सुनाउने तयारी गरिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लगायतका विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको प्रकरण लामो समयदेखि सुनवाई नभई रोकिएको थियो। जेठ 27बाट अदालतले उक्त मुद्दालाई प्राथमिकतामा राखेर सुनवाई गरेको थियो। 2080 जेठ 10मा पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेसका नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे, पूर्व सांसद वाङ टावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध कृत्य ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। कागजात तयार पारी साङ्गठनिक गिरोहको योजना नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा छ। यस प्रकरणमा मुख्य बिचौलिया दाई केशव दुलाहाल, उनकी पत्नी दिपा हुमागाई, अर्का बिचौलिया सानु भण्डारी र सन्देश शर्माका साथै गिरोह नेटवर्कमा रहेर काम गर्ने टङ्क बहादुर कुमार गुरुङ, महर्जन कुमार राई, निरञ्जन कुमार खरेल, केशव तुलाधार, बिचौलिया हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता साम्बेदु लिम्बू, सागर राही, आशिक बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन्द्र राही, बेचन झा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा मुद्दा दायर भएको थियो। उनीहरू छुट्छन् छुट्दैनन् वा के हुन्छ उसको सुनवाई भने आज हुँदैछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड र ओलीलाई पनि बयानमा बोलाउन सक्ने सरकारले तयारी गरेको छ। सरकारले बोलाउन पनि सक्ने तयारी गरेको हो। नक्कली भुटानी शरणार्थी मुद्दामा सुनवाईको तेस्रो कार्यदल पनि आज लाने भएको छ। कानुन व्यवसायीहरूले पूर्व प्रधानमन्त्री प्रचण्ड र ओलीको साथै अन्य उच्च पदस्थ व्यक्तिहरूलाई जाहेरीवालाले रकम बुझ्ने विषयमा डिल गरेको अडियो भिडियो प्रमाणका आधारमा बयान उपस्थित गराउन सक्ने बताएको छ। यो मुद्दामा 3 वर्षपछि अन्तिम सुनवाई भइरहेको छ, जसमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको अभियोग समेत लाग्ने गरेको छ।
काङ्ग्रेस इतर समूहको बैठक, पार्टीभित्र एकता नभए वैकल्पिक शक्ति र संगठन निर्माण। नेपाली काङ्ग्रेस संस्थापक इतर समूहका नेताहरूले पार्टीभित्र एकता हुन नसके वैकल्पिक शक्ति र संगठन निर्माणको तयारीमा जुट्नुपर्ने धारणा राखेका छन्। काठमाडौँ चुनदेवी स्थित सम्पर्क कार्यालयमा मंगलबार बसेको काङ्ग्रेस 14औं महाधिवेशनबाट निर्वाचित उपलब्ध सदस्यहरूको बैठकमा धारणा राख्ने नेताहरूले पार्टी एकता हुन नसके वैकल्पिक शक्ति वा संगठन निर्माण गर्न पछि नहट्न नहुने धारणा राखेको काङ्ग्रेस एक नेता मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। बैठकमा पार्टी एकता, सम्भावना, चुनौती र रणनीति बारे छलफल भएको बताएका छन्। उनले पार्टीभित्रको एकताका लागि अधिकतम प्रयास गर्ने र सफल नभए नेपालको लोकतान्त्रिक आन्दोलनमा अग्रज नेताहरूले पुर्याएको योगदानलाई समेत लिएर अघि बढ्ने साहस गर्नुपर्ने सुझाव आएको उल्लेख गरेका छन्। मंगलबार 5 जना नेताहरूले धारणा राखेर र अलमल नगरी छिटो निर्णय गर्नुपर्ने जोड दिएको विश्वकर्माले बताएका छन्। बैठकले साउन 6 गते बीपी स्मृति दिवसलाई भव्य रूपमा सम्पन्न गर्ने प्रस्तावलाई अनुमोदन गरेको विश्वकर्माले जानकारी दिएका छन्। बैठक बुधबार पनि जारी रहने उनीहरूले जानकारी दिएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यति दिनसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।